यहाँ भएका मठ मन्दिर, ताल, गुफा, जति पनि भौतिक संरचनाहरू छन्, जति पनि पुरातात्विक महत्त्वका विषयहरू छन्, त्यसलाई पुरातात्विक महत्त्वका साथ सर्वे गरियो र पुरातत्व विभागमा त्यसलाई दर्ज गर्न सक्यो भने त्यसको पर्यटकीय महत्त्व बढेर जान्छ। सामान्यतया 100 वर्षभन्दा बढ्ता भएका जति पनि संरचनाहरू छन् त्यो पुरातात्विक महत्त्वको हुँदो रहेछ। तर यहाँ हेर्दै जाँदाखेरि मैले पश्चिममा हिजो मात्रै सुने गुठुमा 1000 वर्षभन्दा पुरानो मन्दिर रहेछ। त्यस्तै तालहरू छन्, गुफाहरू छन्, तिनको पुरातात्विक के हो त महत्त्व? त्यो उजागर नभएका कारणले गर्दाखेरि पनि तिनीहरू जति प्रचारमा आउनुपर्ने थियो त्यो प्रचारमा नआएको अवस्था छ। त्यो पुरातात्विक सर्वे हामी गर्न चाहन्छौँ, आर्कियोलोजिकल सर्वेको व्यवस्था हामी गर्नेछौँ। तपाईँहरूसम्मको सहकार्यमा म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। र अघि मैले यहाँहरू समक्ष भनेका 10-15वटा 10वटा नेपाली काङ्ग्रेसका भिजनहरूलाई पुरा गर्नका लागि केही भौतिक संरचनामा सुधार गर्नुपर्ने आवश्यकता यो क्षेत्रमा हामीले महसुस गरेका छौँ। यसै गाउँपालिकाका अध्यक्ष भीम भण्डारीज्यूसँग बसेर यहाँका स्थानीय जनताहरूको घर दैलोसम्म जाँदै गर्दाखेरि हामीले सङ्कलन गरेर ल्याएका प्रमुख प्राथमिकताका केही विषयहरू रहेछन्। ती कुराहरू पुरा गर्ने सङ्कल्प हामी गर्नुपर्छ। तपाईँ हामी सबैले गर्नुपर्छ। सङ्कल्प गरिएका कतिपय कुराहरू पुरा हुन पनि सक्छन्, कतिपय कुरा पुरा नहुन पनि सक्छन्, तर आम जनताले यिनीहरूले इमान्दार प्रयत्न गरेका हुन् भन्ने कुरा हामी प्रमाणित गरेर देखाउनेछौँ। ती कुरा पुरा गर्नका लागि हामी इमान्दार रूपमा लाग्नेछौँ। यहाँ सबैभन्दा बढ्ता विगतदेखि नै चल्दै आएको कुरा रानीघाटको पुल निर्माणको विषय छ। रानीघाटको पुल सरकारले बनायो, ठेकदारको बेइमानीका कारणले गर्दा अहिले पुल त्यत्तिकै रहिरहेको छ। त्यो पुल निर्माणका निमित्त आदरणीय दाजु हृदयराम थानीज्यूले धेरै ठुलो पहल गर्नुभयो। उहाँको साथसाथमा हामी पनि हिँड्यौँ र अहिले त्यो पुल निर्माणको करिब करिब नजिक नजिक पुगेको छ, टेन्डर हुँदैछ। त्यो पुल निर्माण गर्ने जो नेपाली काङ्ग्रेसले सङ्कल्प गरेको थियो, त्यो पुलमा भएका ढिला सुस्ती गल्ती कमी कमजोरी सबैलाई पन्छ्याएर यसपालि 5 वर्ष पुग्दा नपुग्दै पुल निर्माण गर्ने दायित्व हामीले लिएका छौँ, त्यो हामी पुरा गर्नेछौँ। तपाईँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। चेपाङदेखि बच्ची जोड्ने पुल जो रातो किताबमा पारेर आइसक्नु भएको छ दाजुहरूले, त्यो पुलका लागि पनि आवश्यक प्रक्रिया अगाडि बढाउनका लागि हामी दत्तचित्त भएर लाग्नेछौँ। त्यस्तै गरी तरङ्गामा पनि पुल निर्माण गर्नुपर्नेछ। पुलै पुल हुँदाखेरि धेरै होला, तर समयको क्रम सँगसँगै ती कुराहरू पुरा गर्नका लागि आवश्यक ठाउँमा हामीले आवाज उठाउनेछौँ। सुर्खेती जनताले देखेको अर्को सपना भनेको तेलपानी भुरीगाउँ सडक हो। तेलपानी भुरीगाउँसम्मको सडक खण्डमा तेलपानीदेखि भुरीगाउँसम्म जोड्ने सडकको कानुनी प्रक्रियालाई करिब करिब पुरा गरेर आउनु भएको छ आदरणीय दाजु हृदयराम थानीज्यू। त्यसमा काम पनि प्रारम्भ भइसकेको छ, तर केही बाधाहरू छन्। त्यो बाधा पुरा गर्नका लागि आदरणीय दाजु भन्दै हुनुहुन्छ 4-5 दिनमा गाडी चल्छ भनेर 600 मिटर जति मात्रै बाँकी छ। उहाँकै अगुवाईमा पैदल हिँडेर यताबाट उताबाट पटक पटक हामीले त्यो बाटो छिचोलेका छौँ। हामीलाई त्यो बाटोको कतापट्टि काल्नु छ, कतापट्टि रग छ, कतापट्टि बुटा छ, त्यो सबै कण्ठ छ। यसपालिको निर्वाचन तपाईँ हामीलाई जिताउनुहोस्। तेलपानीदेखि भुरीगाउँ जोड्ने सडक हामी पुरा गर्नेछौँ। त्यहाँ गाडी चढ्नेछ, सर्पले टोक्दा बिरामी हुँदा बोकेर लैजानुपर्ने समस्या हामी पुरा गर्नेछौँ। तपाईँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कल्याणकाण्ड भक्तडी सडक, त्यो सडक निर्माणका निमित्त आदरणीय तप्तबहादुर विष्टुज्यूले जो सपना देख्नु भएको थियो, आदरणीय हाम्रा यज्ञ बाजेले जो सपना देख्नु भएको थियो, जो काम गर्नुभएको थियो, त्यो कामलाई थानी दाईको नेतृत्वमा हामीले करिब करिब 740सम्म धनराजदेखि अगाडिसम्म पुर्याउँदैछौँ। त्यो कामलाई हामी पुरा गर्नेछौँ। हाम्रो पनि प्राथमिकतामा छ। दिवंगत भएका दुईटा हाम्रा आदरणीय व्यक्तिले देखेका सपना हामीले भुलेका छैनौँ। आदरणीय हृदयराम थानीज्यूले जुन सक्रियता देखाउनु भयो त्यो कुरालाई मैले भुलेको छैन। त्यो कुरालाई तपाईँले हामीलाई निर्वाचित गरेर पठाउनु भयो भने पनि हामी लाग्नेछौँ। यसै पनि लागेका छौँ, निर्वाचित भएपछि त हामी झनै लाग्नेछौँ। अर्को कुरा, यो क्षेत्रमा भेरी कोरिडोरको बाटोको विषय अत्यन्त महत्त्वका साथ हेरियो। रामघाटको राता चौरदेखि लगेर तल त्रिवेणीसम्म जोड्ने भेरी कोरिडोर आदरणीय हाम्रा स्वर्गीय नेताहरूले, हाम्रो आदरणीय दाजुहरूले जो सपना देख्नु भएको थियो, शिवराज दाई, थानी दाईहरूले, त्यो कुरालाई पुरा गर्ने जिम्मेवारी हामीसँग छ। त्यो कुरालाई पनि हामीले त्यो बाटो भेरी कोरिडोर जो पर्यटकीय मार्ग, धार्मिक मार्ग हुनेवाला छ, त्यसलाई निर्माण गर्न सक्यौँ भने उताबाट आउने मान्छेलाई सिधै हामी त्रिवेणीमा भेरी कर्णालीको सङ्गम शिवधाममा पुर्याउन सक्छौँ। त्यो पनि हाम्रो महत्त्वका साथ हामीले त्यसले हेरेका छौँ। हाम्रो यस गाउँपालिकाका अध्यक्षज्यूले अघि भन्दै हुनुहुन्थ्यो, दाई तपाईँ निर्वाचित भएर जानुभयो भने एउटा काम तपाईँले गर्नै पर्नेछ। त्यो भनेको वडादेखि विभिन्न वडाहरूदेखि यो सदरमुकाम बड्डीचोरसम्म जोड्ने बाटो मैले ट्र्याक खोलिसकेको छु।
त्यसलाई त्यसको स्तर उन्नति गर्ने काम तपाईँले गर्नुपर्नेछ भनेर उहाँले त्यो जिम्मेवारी मलाई दिनुभएको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, ती सबै सडकको स्तर उन्नतिका लागि म र भीमबहादुर भण्डारीज्यू सँगसँगै मिलेर काम गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चेपाङदेखि मोतीको यो तर्ने बाटो छ, सात सात तर्ना भन्छ क्यारे, त्यो बाटोमा एउटा झोलुङ्गे पुलको आवश्यकता महसुस भएको छ। अघिल्लो पटक पनि हामी निर्वाचनको प्रचार प्रसारमा आउँदै गर्दाखेरि थानदाईसँग त्यो कुरा तपाईँले उठाउनु भएको थियो। घाँसका भारी ल्याएर आउँदाखेरि भल बग्छ, बाढी आउँछ, बग्न सक्ने सम्भावना छ, त्यसका लागि कम्तीमा पनि तपाईँले सात तर्ना भन्ने ठाउँमा एउटा झोलुङ्गे पुल बनाउनु पर्छ भन्नुभएको थियो। समयभन्दा अगावै हाम्रो संसद भङ्ग भयो। अब त्यो संसदमा उहाँकै अनुयायी नयाँ मान्छे जाँदैछ। त्यो तपाईँले उठाएको कुरा हिजो न थानी दाइले भुल्नु भएको थियो, न आज तपाईँको नयाँ भाइले नारायण कोइरालाले भुल्नेछ। त्यसैले तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी तपाईँहरूले देखेका सपना, तपाईँहरूले कोरेका बाटाहरूलाई हामी पुरा गर्न चाहन्छौँ।